सर्वप्रथम म सुरेन्द्र घर्तीबाट नमस्कार। जति पनि साथीहरू आउनुभएको छ, हाम्रो अमृत दाईको बारेमा फर्स्ट टाइम हामीले चाहिँ मिडिया पत्रकार सम्मेलन चाहिँ गरिरहेको छौँ। यस विषयमा हामीले चाहिँ अब विगत धेरै समयदेखि हामीले कन्टिन्यू कामहरू पनि गरिरहेको छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामी यसमा पारिवारिक सम्बन्ध एउटा दाजुभाइको नाताले चाहिँ हामीले अमृत लामा दाईलाई चाहिँ अलिकति पर्सनल सपोर्टहरू गर्ने र हामी सम्पूर्ण साथीभाइहरू मिलेर चाहिँ हामीले व्यक्तिगत सपोर्टहरू गर्दै आएको छौँ। र यसमा सबैभन्दा मेन कुरा के छ भने अमृत लामालाई चाहिँ हामीले क्यान्डिडेटको लागि किन सेलेक्सन गरेको भन्ने कुराहरू छ। विगतमा जति पनि मान्छेहरूले काम गर्यो त्यसमा चाहिँ हामीलाई अब फरक पर्ने कुरा पनि भएन र अलिकति इफेक्ट पर्ने कुराहरू चाहिँ अलिकति हामी युवाहरूलाई पुगेको छ। र यसमा चाहिँ सबैभन्दा जेन्युन कुरा के छ भने अमृत लामा दाई एउटा सोसियल वर्करदेखि लिएर एउटा सामाजिक अभियन्ता र एउटा फिल्म लाइनदेखि आएको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ विगतमा धेरै कामहरू गर्नुभएको छ र अहिले प्रेजेन्ट टाइममा पनि धेरै त्यस्तो प्रोजेक्टहरू नेपालमा चाहिँ सोसियल वर्करको लागि ल्याइराख्नु भएको छ, राम्रो कामहरू गर्दै आउनु भएको छ। अहिले उहाँले गरेको कामहरूमा इफेक्ट पर्ने नेगेटिभ टाइपको त्यस्तो कुनै पनि टुल्सहरू छैन। र आगामी दिनमा चाहिँ इलेक्सनमा आइसकेपछि कुनै पनि प्रतिपक्षी व्यक्तिहरूले चाहिँ उहाँलाई नराम्रो भन्ने कुनै पनि त्यस्तो एउटा संवेदनशीलहरू कुराहरू त्यस्तो नराम्रो नेगेटिभ भाइब्सहरू चाहिँ नदेखेको कारणले गर्दा चाहिँ हामीले दाइलाई नै हामीले चाहिँ सिलेक्सन गरेर अगाडि बढ्नुपर्छ, किनभने राम्रो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेको छौँ। यति ठिक छ होइन?